यो चाहिँ फर्स्ट अर्ग्यानिक हो यो। एकदम यसलाई चाहिँ एकदम मिहिनेत गरेर है, माटो मजाले हालेर यसलाई चाहिँ हेर्नुहोस्, मजाले यसलाई चाहिँ रोप्नुपर्छ। अन्त यसको यो कुरालाई चाहिँ नबिर्सिनुहोस् तपाईँहरूले पनि सबैले।
तर यो टुसाले राम्रो चाहिँ गर्दैन है। हँ? अलिकति हात खुट्टा दुख्नेलाई चाहिँ फेरि साह्रो पाइहाल्छ नि त।
एक टाइम मात्रै हो, फ्रेस खाने चाहिँ यसलाई बोइल गर्नु हुँदैन कि फ्रेस पकाउनु पर्छ। Hello, good morning, welcome back to my YouTube channel. आज चाहिँ वेदर एकदम पानी परिरहेछ है, बिरुवा रोप्ने दिन हो। यो मैले पम्सी लिएको छु हो, आज चाहिँ पम्सी रोप्नु छ। हेर्नुहोस्, आज चाहिँ बिरुवा रोप्ने दिन पनि एकदम ठिक्कै भएको छ है, वेदर पनि त्यस्तै चलिरहेछ। हेर्नुहोस्, यो म पम्सी रोप्छु। यहाँनिर एउटा उठेर पनि गर्नुहोस्, यो चाहिँ सबैले नबिर्सिनु होस् है, एकदम पम्सी रोप्ने चाहिँ कसैले नबिर्सिनु होस्। यस्तै छ गाउँले जिन्दगी, बेला बखत यसो सबै कुरा गर्नुपर्छ है, ड्युटी गरेर मात्रै हुँदैन, हामीले गाउँको एकदम यस्तो कुरोहरूलाई पनि बिर्सिनु हुँदैन। एकदम दामी हो यो फ्रुट चाहिँ है, एकदम टाइट गर्नुपर्छ किनभने पछि हल्लिँदा पनि यसलाई नहोस् है। लु, एउटा चाहिँ यहाँ रोपियो, अब दुईटा चाहिँ पर रोपिन्छ। इन्भाइरोमेन्ट डे चाहिँ अस्ति गएको छ हो, तर पनि आज लेट भए पनि वेदर ठिक छ। एकदम माटो चाहिँ मजाले खन्नुपर्छ गाइस, सबैजना यसमा चाहिँ लागि पर्नुहोस् है। एकदम यसलाई चाहिँ एकदम मेहनत गरेर है, माटो मजाले हालेर यसलाई चाहिँ हेर्नुहोस्, मजाले यसलाई चाहिँ रोप्नुपर्छ। अन्त यसको यो कुरोलाई चाहिँ नबिर्सिनुहोस् तपाईँहरूले पनि, सबैले हर घरमा सबैले रोप्नुभयो भने एक एकवटा कुनै कुनै फलफुल रोप्नुभयो भने एकदम राम्रो हुन्छ है, हाम्रो इन्भाइरोमेन्ट राम्रो हुन्छ। सबैले यो कुरोलाई छोडिसकेको छ र तपाईँहरूलाई यही छ, यसै नै असल काम हो। मैले आफै रोपेको है, 3 इयर्स अगाडि रोपेको है।
ल।
हेर्नुहोस् त, पानी बेसी भएर त पुरा झरेछ हेर्नुहोस्, तर पनि छ, अझै पनि छ, पुरा छ। हेर्नुहोस् त, फल्दैछ। यसरी रोप्नुहोस् है। यो चाहिँ बिचरा पानी बेसी भएछ होइन, यसपालि पानी बेसी भएर अलिक झरेको यो एकदम दामी छ, रोप्नु नछोड्नुहोस्, यहाँ पुरा झरेछ। हाम्रो चाहिँ यसपालि चाहिँ पानी बेसी भएर पम्सी चाहिँ सबै तपाईँहरूलाई हेर्नुहोस्, पम्सी चाहिँ सब बेसी झरेछ। यो पनि स्यालकुसे मैले पोहोर रोपेकै एकदम। हाम्रोमा चाहिँ यो अस्ति रोपेको यो के भन्छ, गोरुसिङे है, गोरुसिङे चिचिन्डा पनि भन्छ है। सबै एकदम मेहनतको चाहिँ फल राम्रो निस्किँदैछ हो। तपाईँले हेर्नुहोस् एकदम यहाँ करेला एकदम यो देशी करेला एकदम चिचिला, कति खाने कति खाने, गाउँमा अल्छी चाहिँ गर्नु हुँदैन हो, कति खाने हो। यो करेलाको हेर्नुहोस् बोट कति छ चिचिला त कति हो। यहाँ हेर्नुहोस् नस्पति फेरि भुइँभरि नखाएरै भुइँभरि। गाउँमा चाहिँ यस्तो हुन्छ, बजारमा यही सुनसरी हुन्छ हो, किनेर खानु।
कति खाने करेला, सेतो व्हाइटमा पनि आएछ करेला। तपाईँहरूलाई हामी पानीले गर्दा अलिक राम्रो देखाउन सकिनँ है। यस्तो छ है जिन्दगी हाम्रो चाहिँ। टुसा खोज्नु आएको खासमा चाहिँ है, टुसाको चाहिँ अलिक सिजन भएको छैन रहेछ, अलिकति घाँस देखिहाल्यो हो। यी टुसा पाएँ त, यी
खै खै खै
ल ल ल ल, टुसा पाएँ, एउटा टुसा,
ए हो रहेछ।
एउटा टुसा पाएँ। आइसाला, अब टुसा पाएँ, टुसा पाएँ, एउटा पाएँ नअङ्गी पाएन होला भनेको त। हेर्नुहोस्, टुसा टुसा पाएँ, टुसा पाएँ, टुसा पाएँ। आइसाला, ल टुसा पनि पाएँ। टुसा पाएन होला भनेको त अब टुसा पनि पायो, घाँस पनि पायो। यस्तै छ जिन्दगी। यो चाहिँ मजा आउँछ है जिन्दगी जिउनु। पानी झरीमा एकदम वाइ छ। टुसा पनि भयो आज। टुसा खाने अब अर्कै कुरा हुने भयो है।
तर यो टुसाले राम्रो चाहिँ गर्दैन है।
किन
हँ? अलिकति हात खुट्टा दुख्नेलाई चाहिँ फेरि साह्रो पारिहाल्छ नि त।
नुहाङ्गी हो नि, एक टाइम मात्रै हो। फ्रेस खानुपर्छ नि, यसलाई बोइल गर्नु हुँदैन कि, फ्रेस पकाउनुपर्छ। ल टुसा पनि आयो। यस्तै छ जिन्दगीको गोरेटोमा टुसा। यो चाहिँ फर्स्ट अर्ग्यानिक हो, यो एकदम आफ्नै बारीमा। यो चाहिँ एकदम अब तर हात खुट्टा दुख्नेहरूलाई होइन, त्यस्तोहरूलाई चाहिँ अलिकति अब गाउट प्रब्लमहरूलाई चाहिँ हुन्छ। तर पनि यस्तो यो यसलाई बोइल गरेर चाहिँ खानु हुँदैन है। यसलाई अब राम्रो कुमाएर अब यसलाई गएर यतिकै फ्रेस गरेर यतिकै पकायो भने चाहिँ केही पनि हुँदैन, हात खुट्टा दुख्नेहरूलाई पनि खाँदा हुन्छ, एकदम राम्रो। तर टुसाहरू चाहिँ अब एकदम त्यसलाई कुमाएर उमालेर राखेर बासी बनाएर खायो भने त्यसले चाहिँ डरलाग्दो डेन्जर बिमार हुन्छ। तर यसलाई यतिकै अब लगेर बनायो भने चाहिँ एकदम राम्रो हुन्छ। यस्तै छ गाउँले जिन्दगी। आजको लागि सब्जी पनि भयो है। यहाँ बिँ पनि टिपेको छु है, बिँ चाहिँ टिपेको हामीले देखाउन सकिनँ है, एक झोला भएको छ बिँ पनि। यो सब्जी पनि भयो। र आजको लागि यति नै होला ब्लग पनि है। यहाँ गाई छ, गाईलाई स्याहार सुसार पनि भयो, घाँस पनि काट्यो, पानीले पनि भिज्यो है। यस्तै छ बेला बेला छुट्टीको दिन, अब सधैँ त हामी गर्नु सकिँदैन, ड्युटी पनि गर्नुपर्छ है। भन्दै तपाईँहरूले पनि गर्नुहोस् है, तपाईँले पनि यसो एक्सर्साइज हुन्छ र एकदम मजा पनि आउँछ भिलेज लाइफमा है। गाउँले जिन्दगी एकदम फाल्टै खालको मजा आउँछ। भन्दै आजको लागि bye bye, have a good day.